ज्योतिष र विज्ञानको सम्मिश्रण कार्यक्रम ज्योतिष विज्ञान।
नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। रेडियो कार्यक्रम ज्योतिष विज्ञानमा उपस्थित भएका छौँ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज तपाईँ सुन्दै हुनुहुन्छ। अहिले तत्काल हामीलाई टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। जिज्ञासा सोध्नका लागि स्टुडियोमा दुईवटा टेलिफोन नम्बरहरू छन्। एउटा नम्बर 01 47 20 994, अर्को नम्बर 014721894। दुईवटा नम्बरमा जुनसुकै नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ। बेहोर्जु हुनुहुन्छ, कोही मित्र टेलिफोनमा आएर पर्खिरहनु भएको छ भन्दै हुनुहुन्छ। नमस्कार।
हजुर नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, कहाँबाट? रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज।
हजुर धादिङबाट।
कस्तो सुनिन्छ त्यहाँनिर हाम्रो आवाज?
राम्रो सुनिन्छ हजुर, हजुरहरू बोले एकदम राम्रो लाग्छ, सुन्ने गरेको छ।
के चाहिँ राम्रो लाग्यो हौ?
हजुरहरू बोले राम्रो हुन्छ भन्नुहुन्छ, बिहान पनि बोल्नुहुन्छ।
बिहान गुरुदृष्टि भन्ने कार्यक्रम आउँछ 5 बजेदेखि 5:45 सम्म सुन्नुहुन्छ।
सुन्छु म त जहिले सुन्छु हजुर गुरु।
साथीभाइलाई पनि सुनाइदिनु होला।
हस् हस्, किन नसुनाउनु नि।
हो नि। आज कसको बारेमा?
हजुर आज मेरो आफ्नै बारेमा हजुर।
जन्ममिति थाहा छ नि?
हजुर छ
भन्नु त।
20 साल
अनि
अनि भदौको 12 गते।
12 गते 5 महिना 2020 साल, समय?
हजुर दिउँसो 2 बजे भन्नुभएको छ, के थाहा र?
त्यही त, आफू बच्चै हुनुहुन्थ्यो।
त्यही त
आमा बिरामी, आफू बच्चै हो, कसरी थाहा हुनु?
के थाहा हुनु।
जन्म जिल्ला कहाँ हो?
नघोट।
नुवाकोट।
हजुर
अनि अहिलेसम्म राशि हेर्दै हुनुहुन्छ, यसले बताउँदैछ वृश्चिक।
हजुर त्यसै भन्नुहुन्छ।
बुधबारको जन्मबार।
हजुर
बुधबारको जन्मबार।
हजुर बुधबारै भन्नुभएको थियो।
चिसो कतिको लाग्छ? चिसो
चिसो एकदमै घुँडा दुख्ने, जोर जोर सुनाउने गुरु। म त 5-6 वर्ष भइसक्यो घुँडा खुम्चिँदै नखुम्चिने, हिँड्नै नसकेको, हेर्नुहोस् न।
गाउँमा गाईको घिउ पाउँछ?
पाउनु त पाउँछ, अब सबै हस्पिटलले चारे हो, केही सिप लाग्दैन, बिसो पनि हुँदैन हजुर। आफ्नो कर्मै त्यस्तो हो कि बिसो नहुने होला कि होला गुरु।
होइन हौ, यहाँ औषधि भन्दैछौँ हामी, सुन्नु न पहिला।
हजुर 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 हजुर
सुन्नु न, बिदा माग्ने बेला भयो भनी सक्नु भ्याइन्छ कि। गाईको दुध, गाईको घिउ, सरी, गाईको घिउमा थोरै कपुर लगाउनुहोस्।
हजुर हजुर हजुर
कपुर लगाएर बेलुका सुत्ने बेलामा छोरा नाति छन् होला, तिनीहरूलाई घुँडामा बिस्तारै दल्न लगाउनुहोस्।
हजुर
तपाईँलाई आजै रातिदेखि राम्रो हुनेवाला छ। भोलि फोन गरेर भन्नुहोस्, अँ राम्रो भयो गुरु भनेर सुनाउनुहोस्।
हस्
गाईको घिउमा थोरै कपुर लगाउनु अनि जहाँ जहाँ दुख्छ त्यहाँ लगाउनु है त।
हजुर हस् हस्।
बातका लागि अन्य कुराकानी जोड्छौँ, सुन्दै गर्नुहोला। यो चिसोसँग सम्बन्धित कुरामा कफ, पित्त, वात भन्ने हुन्छ। हृदय स्थानभन्दा माथिका स्थानमा पनि तपाईँले तातो बनाउने, टोपी लगाउने, तेल मालिस गर्ने, आराम गर्ने गर्नुभयो भने त्यो तलको वात रोगमा आउने सम्भावना त्यहाँबाट आउँछ। हृदय स्थानभन्दा माथि कफ रोग, हृदय स्थानभन्दा मुनि नाभिसम्म पित्त रोग, नाभिभन्दा मुनि वात रोग, यी तीनवटा त्रिदोष आयुर्वेदमा बताउँछ। यस अर्थमा हामीले यी उपचार पद्धति अपनाइरहेका हुन्छौँ। यो कुरालाई विचार गर्नुपर्छ। हल्का मालिस गर्नुपर्छ, धेरै मालिस गर्नु हुँदैन। अब कुण्डलीगत हिसाबले हेर्ने हो भने तपाईँलाई चिसोसँग साह्रै नै जोगिनु भन्दैछ। आज चन्द्रमाको ग्रहण लाग्दैछ। चन्द्रग्रहणको दिनमा तुला, वृश्चिक, धनु राशिहरूका लागि चन्द्रमा अलिक कमजोर हुन्छ। यी सबै राशिहरूले अधिक मात्रामा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः अधिक मात्रामा भन्नुहोला अनि राम्रो हुनेवाला छ। बिदा माग्ने बेला भयो। हामी काठमाडौँको बालुवाटारमा रहन्छौँ। टेलिफोन गरेर आउन सक्नुहुन्छ। टेलिफोन गरेर देशमा, विदेशमा, संसारमा जहाँसुकै हुनुहुन्छ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर, 9841405073 यो नम्बर रहेको छ। युट्युबमा भेट्न सक्नुहुन्छ। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ। विभोर अधिकारीज्यूले साथ दिनुभयो प्रविधिमा, सुनेर साथ दिनुभयो तपाईँले। गुरु पूर्णिमाको दिनमा समस्त गुरुहरूप्रति हार्दिक आभार प्रकट गर्दै यतिको जान्ने सुन्ने अलिकति बोल्ने बनाइदिनु भयो। मातापिताप्रति हार्दिक कृतज्ञता जाहेर गर्दै तपाईँले मन पराइदिनुहुन्छ, सुनिदिनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहुन्छ, यसप्रति पनि धन्यवाद ज्ञापन गर्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै रहनुहोला। नमस्कार, शुभ दिन, जय होस्।